नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एक्सन नायक निखिल उप्रेतीको निर्माण तथा निर्देशनमा निर्मित चलचित्र कमिटमेन्ट 60 आवर्सको छायाङ्कन हाल काठमाडौँमा भइरहेको छ। उक्त चलचित्रको छायाङ्कनको लागि यति बेला बलिउडका चर्चित खलपात्र कलाकार रञ्जित नेपाल आएका छन्। स्रोतका अनुसार छायाङ्कन भइरहेको चलचित्र कमिटमेन्ट 60 आवर्सको लागि नायिकाको पनि टुङ्गो लागेको बताइएको छ। चलचित्रको लागि छनौट भएकी नायिका हुन् चलचित्र कमिटमेन्ट 60 आवर्सका नायक तथा निर्देशक निखिलको साली तथा चर्चित नायिका सञ्चिताकी बहिनी शिवानी लुइटेल हुन्। शिवानीलाई चलचित्र कमिटमेन्ट 60 आवर्स मार्फत नेपाली रजतपटमा डेब्यू गराउन निखिल र सञ्चिताले निर्णय गरेका हुन्। सञ्चिताले आफ्नो फेसबुक मार्फत बहिनी शिवानीलाई नेपाली रजतपटमा स्वागत पनि गरिसकेकी छिन्। नायिका सञ्चिताले आफ्नो फेसबुकमा पोस्ट गर्दै लेखेकी छिन्, welcome to our movie industry dear, wish you all the best for your upcoming project Commitment 60 hours. चलचित्रमा निखिल, शिवानी र विजय लामाको साथमा बलिउडका चर्चित कलाकारहरू रञ्जित, एजी सिन्धे, अली जाफरको पनि मुख्य भूमिका रहने बताइएको छ। राजनीतिक पार्टीले प्राय जसो कलाकारहरूलाई चुनावको बेला गीत गाउन, नाच्न र भोट माग्नका लागि मात्र प्रयोग गर्दै आएका थिए। तर यसपटकको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसले चर्चित लोकदोहोरी गायिका राधिका हमाललाई उम्मेद्वार बनाएर जनताको घर दैलोमा पुर्याउने निर्णय गरेको छ। गायिका राधिका हमाललाई काङ्ग्रेसले त्रिवेणी गाउँपालिकाको उपाध्यक्षमा उम्मेद्वार बनाउने निर्णय गरेको हो। लामो समयदेखि नेपाली गीत सङ्गीतमा समर्पित रहँदै थुप्रै चर्चित गीत गाएर नेपाली गीत सङ्गीतका श्रोताहरूको ढुकढुकीमा बस्न सफल गायिका हमालले 2055 सालमा नेपाली काङ्ग्रेसको सदस्यता लिएकी थिइन् भने 2062-63बाट खुलेर नेपाली काङ्ग्रेसको राजनीति गर्दै आएकी गायिका हमाल सांस्कृतिक सङ्घको केन्द्रीय सदस्य, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घको वरिष्ठ उपाध्यक्ष जस्तो पदमा रहेर राजनीतिमा आफूलाई सक्रिय देखाउँदै आएकी छिन्। गायिका हमाल भन्छिन्, पार्टीले अध्यक्ष पदका लागि नै टिकट दिएको, तर कलाकारिता क्षेत्र चटक्क छाड्नुपर्ने भएकाले मैले अध्यक्षमा आँट गर्न सकिनँ। जित निश्चित छ, अध्यक्ष पद जितेपछि गाउँमै बस्नुपर्ने भएकाले मैले नै अध्यक्षभन्दा उपाध्यक्ष रोजेकी हुँ, जसले गर्दा राजनीति सँगसँगै गायनलाई पनि निरन्तरता दिन सकियोस्। 90को दशककी बेकाबु, आन्दोलन, सबसे बडा खेलाडी, बाजी, नसिब, बेताब, वक्त हमारा है जस्ता दर्जनौं सुपरहिट चलचित्रकी त्यस बखतकी चर्चित र सेक्स बमको उपनाम बाहेककी बलिउड अभिनेत्री ममता कुलकर्णी र उनका पति विकी गोस्वामीलाई भारतको एक विशेष अदालतले उनीहरूमाथि 2000 करोड भारतीय रुपैयाँ बराबरको लागु औषधको मुद्दामा दोषी ठहराइएको छ। नायिका ममता र उनका पति विकीलाई ठाणे स्थित एक विशेष अदालतले उक्त मुद्दामा दोषी ठहराएको हो। भारतीय सञ्चार माध्यमले बताए अनुसार नायिका ममतालाई फरार अभियुक्त घोषित गर्दै अदालतले उनको सम्पत्ति जफत गर्ने आदेश पनि दिएको बताइएको छ। समाचारमा उल्लेख गरिए अनुसार सन् 2016मा भएको 2000 करोड भारूको लागु औषध कारोबारमा ममता र उनका पति विरुद्ध मुद्दा दायर गरिनुका साथै उनीहरूमाथि वारेन्ट जारी पनि भइसकेको थियो। हाल केन्यामा रहँदै आएका ममता र उनका पति विकीलाई अदालतले फरार घोषित गरेको र अब चाँडै नै भारतीय प्रहरीले इन्टरपोल मार्फत पक्राउ गरी भारत फर्काउने तयारी गरेको बताइएको छ।